नेपाली नागरिक बनाइदियो हो, मैले गल्ती गरेँ त? मैले नेपाली नागरिक बनाइदिएँ। उसको जन्म दिने बाउ नभए कर्म दिने बाउ हो नि त, मलाई बाउ मान्नुपर्छ नि उसले त।
तपाईँले नेपाली नागरिक बनाइदिनु भयो बिचरा उहाँले।
इमोसनल ब्ल्याकमेलिङ गर्ने मान्छे कुन दिन त्यहाँ त्रिशुलीमा हाम फाल्छ र केटोले, अनि युवराज सफलले गर्दा मऱ्यो भनेर त्यो सुसाइड नोट लेख्ने बेर छैन। केटो जसले कानुन थाहा छैन, नियम थाहा छैन, होइन, देशको सिचुएसन बुझेको छैन,
किन केटो फेरि यो हिसाबले तपाईँले रवि लामिछानेले बच्चोको हिसाबको संज्ञा दिन थाल्नु भयो जस्तो लाग्यो।
फुच्चे त नभनौँ, मलाई मुद्दा हाल्ला नि केटो सम्म चाहिँ
युवा भन्दा तपाईँलाई अब्जेक्सन भयो, चित्त दुखाइ भयो।
होइन, राजनीतिक रूपमा चाहिँ ऊ केटो हो क्या, यसरी बुझौँ न। म 100मा 1,00,000% ढुक्क छु, म जेल जानुहुन्छ ल 1 लाख। कुनै
यो चाइना होइन नि त सर, यो चाइना होइन नि त।
माइकालालले रवि लामिछानेले बचाएर देखाओस् त ल, कुनै माइकालालले ल भने त अमेरिका लागोस्, युरोप लागोस्।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई सम्पूर्ण मिडियामा। दर्शकबिन आज हाम्रो साथमा हुनुहुन्छ युवराज सफल सर, स्वागत छ तपाईलाई।
नमस्कार, ठिक छ,
आराम हुनुहुन्छ? तपाईले महान काम गर्दै हुनुहुन्छ है,
महान काम गरिरहेको छु, हो महान काम गरिरहेको छु।
म यहाँ कमल पोखरी।
किन गर्दै हुनुहुन्छ यसरी? यसरी किन हात धोएर पछाडि परिराख्नु भएको छ तपाईँ?
होइन, महान काम गऱ्यो भने फेरि हात धोएर लाग्यो भन्ने यस्तो क्वेसन चाहिँ नगर्नुहोस् तपाईँहरू। एउटा व्यक्तिले नेपालको कानुनलाई च्यालेन्ज दियो, गैर कानुनी काम गर्यो, उनलाई कानुनको दायरामा ल्याउने विषयलाई चाहिँ तपाईँको हात धोएर लागु भनेर भन्नु मिल्छ?
तपाईँ यो मेरो भनाइ होइन नि, दर्शकहरूको भनाइ।
उहाँहरूलाई भने हो नि त, मैले पनि तपाईँ मार्फत सुनाइदिएको।
ए के के गर्नुभयो आज? फेरि रवि लामिछानेले मुद्दा हालेरै छोड्नु भयो नि त।
आज रवि लामिछानेको तपाईँको चाहिँ विषयमा महाधिवक्ता कार्यालयको 12/6 को निर्णयका विरुद्धमा रिट दर्ता भयो। त्यसको पेशी भोलि 21 गतेको लागि तोकिएको छ। यसको नम्बर चाहिँ 079-WO-1087
अलिकति देखाइदिनु क्यामेरामा हेरौँ हामी पनि।
यसो
र हामीले दर्ता गरेका छौँ। ल हेर्नुहोस्,
अलिक माथि सर।
अलि माथि छ।
दर्ता गरेका छौँ, ठिक छ।
ओके।
तर रविले पनि चितवनमा उम्मेदवारी त दर्ता त गरे नि त,
दर्ता गर्दा त हिजो पनि उहाँले दर्ता गर्नुभएको थियो, चुनाव जित्नु भएको थियो, तर उहाँ त फेरि रसातलमा पुग्न फेरि अब उहाँको क्यान्सल हुन्छ। त्यो दुःख नगरे हुन्थ्यो फोकटमा, यो ठिक लागेको छैन मलाई।
तर उहाँले भोलि चितवनबाट मुद्दा के अरे चुनाव जितेरै आउँछु, एकको बदला तीन ल्याएरै आउँछु भनेर दाबी गर्नुभएको छ। तपाईँ
त्यो त दाबी त यहाँ घाममा सुकिहाल्यो त, सर्वोच्चमा रिट दर्ता भइसक्यो, अब भोलि नै पेशी छ। अब जेलतिर जाने मान्छे कहाँ चुनावतिर लागेको थियो, अलिकति ढिलो हतार हो नि त, त्यो त हतार हो।
भनेपछि रवि जेल जाने, जेल पठाउनुहुन्छ तपाईँले?
को त्यो रवि भन्ने केटो को हो त भने क्या, को हो क्या रवि लामिछाने?
उहाँ त पूर्व गृहमन्त्री हो, एउटा पार्टीको सभापति हो।
ए छोडिदिनुहोस्, होइन इलिगल उहाँको सबै कुरा इलिगल गइसक्यो त। अब फेरि उहाँ प्रक्रिया पुरा गरेर आउनुभयो भने होला होइन, तर यहाँभन्दा अगाडि गरेको त सबै सत्यनाश भइगयो त। उहाँ
उहाँले त क्लिन चिट पनि पाइसक्नु भएको छ।
क्लिन चिट पाएको भए सर्वोच्च अदालतले रिट यो किन दर्ता गर्यो त? किन दर्ता गर्यो त? यो के फेक डकुमेन्ट हो त? यो भर्खरै सर्वोच्चबाट म आउँदैछु।
तपाईँको व्यक्तिगत रेसिपी त होइन नि रवि लामिछानेसँगको,
ए चिन्दैन थिएन त केटो बिचरा, म चिन्दै चिन्दैन, मलाई थाहा छैन, मेरो केही लेना देना पनि छैन, केही कसो पनि छैन, के का दुश्मनी हुनु, नलेना नदेना केही पनि छैन।
किन पछाडि लागिरहनु भएको छ त? नलिएन
म पछाडि लागेकै छैन, उहाँ चितवन हो, म काठमाडौँमा कहाँ पछाडि लाग्यो?
जब तपाईँले सर्वोच्चमा रिट हाल्नुभयो त्यो चाहिँ किन फेरि, जब कि पहिला पासपोर्ट काण्ड त लगभग लगभग अन्त्य भइसकेको भन्ने, होइन किन चाहिँ गर्नुभयो त?
होइन तपाईँले कुरै बुझ्नु भएको रहेछ। कुन होइन कुन कुन निकायले तपाईँको चाहिँ सफाइ दियो त, क्लिन चिट दियो त? त्यो प्रहरी भन्ने, ए सुन्नु होइन, मेरो सुन्नु न, ए तपाईँ नबोल्नु न, तपाईँ क्वेसन होइन त्यसको उत्तर दिइसक्छु, फेरि सोध्नु न होइन।
होइन तपाईँ आफैले सुन्नु, मेरो प्रश्न सुन्नु। अब मैले प्रश्न नसोधे तपाईँले कसरी गर्नुहुन्छ तपाईँले? ल भन्नु नि त,
काठमाडौँ प्रहरी परिसर, जिल्ला प्रहरी परिसर काठमाडौँ, सरकारी वकिलको कार्यालय, उच्च सरकारी वकिलको कार्यालय, महाधिवक्ताको कार्यालय, यिनीहरू चाहिँ न्यायिक निकाय होइन। सर्वोच्च अदालत, उच्च अदालत, विशेष अदालत, यी निकाय, जिल्ला अदालत, यिनीहरू चाहिँ यिनीहरू न्यायिक निकाय हो।
तपाईँको भनाइ अनुसार उसो भने
न्यायिक निकायमा पुगेकै छैन।
जिल्ला प्रहरी कार्यालय, जिल्ला सरकारी कार्यालय यो चाहिँ उसो भनेदेखि नभए पनि हुन्छ भन्न खोज्नु भएको, न्याय निकाय होइन भन्नुभयो नि त तपाईँले।
होइन, उहाँहरू भयो भने त न्यायिक निकाय होइन, उहाँ प्रशासनिक निकाय हो। केही तपाईँको चाहिँ अर्धन्यायिक निकाय हुन सक्छन्, तर उहाँहरूले त बचाउ गर्नुभयो नि त। त्यही भएर हामी चाहिँ न्यायिक निकाय भनेको चाहिँ सर्वोच्च अदालत हो। त्यही भएर हामीले यो रिट लिएर हिजो गएका थियौँ। अनि हिजो केही कुराहरू थोरै हेरफेर गर्नुपर्ने त्यो खालको परामर्श भएर अनि आज हामीले प्रक्रिया पुरा गरेर रिट दर्ता गऱ्यौँ।
तपाईँ ढुक्क हुनुहुन्छ उहाँले अब उहाँ जेल जानुहुन्छ भनेर?
के कुरामा
तपाईँले त त्यही भन्दै
कति पर्सेन्ट ढुक्क हुनु पर्यो तपाईँको लागि, मलाई भन्नुहोस्।
तपाईँले विभिन्न सामाजिक सञ्जालमा
तपाईँ भन्दैन कति पर्सेन्ट ढुक्क हुनुहुन्छ तपाईँ?
अनि तपाईँलाई चाहिँ कति पर्सेन्ट ढुक्क भइदियो जस्तो लाग्छ?
होइन, तपाईँ चाहिँ भन्नु न, तपाईँलाई चाहिँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न, के छ त तपाईँको?
म 100मा 1,00,000% ढुक्क छु, म जेल जानुहुन्छ ल 1 लाख।
भोलि जानु भएन भने
के तपाईँ उसै त्यो उहाँको मुद्दा तपाईँ खेप्ने हो? तपाईँको नाममा नामसारी गर्ने कानुनी सिस्टम रहेछ र तपाईँ जानुहुन्छ भने ओके, होइन भने कुनै
यो चाइना होइन नि त सर, यो चाइना होइन नि त।
माइकालालले रवि लामिछानेले बचाएर देखाओस् त ल, कुनै माइकल लालले ल भने त अमेरिका लागोस्, युरोप लागोस्,
किन एउटा युवा जसले चाहिँ देशको लागि केही गर्छु भनेर आइरहेको छ, युवा होइन त रवि लामिछाने
कोरे कोरे युवा रे, ए 47 वर्षको मान्छेले युवा भन्ने, 40 वर्ष संविधानभन्दा बाहिर युवराज सफलले बोल्दैन।
कति वर्षको मान्छे हुन्छ नि त युवा?
अब सुशील कोइरालाले युवा नेता भने भन्नु होला, देउवाले यस्ता भन्नु होला, यो वाह्य तर्क हो होइन। 40 वर्ष कटिसकेको मान्छे यो युवा चाहिँ होइन है, फेरि म चाहिँ युवा हो
ल एउटा व्यक्ति भनौँ न, ल युवा नभनौँ होइन, व्यक्ति भनौँ ल, एउटा व्यक्ति जसले चाहिँ देशलाई के गर्छु, नेपाललाई राम्रो बनाउँछु भनेर,
व्यक्ति अनि त्यो मान्छेले कानुन मान्नु पर्दैन। नेपालको कानुनले दुईटा पासपोर्ट बोक्न दिन्छ। अहिले दुईटा श्रीमती ल्यायो भने त बहुविवाह केस लाग्छ।
प्रक्रिया त पुरा त गरिसक्यो नि त उनले अहिले।
के प्रक्रिया पुरा गर्यो भन्नु खोजेको? कुन प्रक्रिया पुरा गर्यो भने?
अनि तपाईँले यस्तो तरिकाले बोलिरहनुहुन्छ कि आफूले आफूलाई डन स्थापित गर्नु लाग्यो हो क्या हो?
ए तपाईँले डन भनेर लाइसेन्स दिनुहुन्छ त नेपाल सरकारले ल तपाईँ ल सुन्नु, नेपाल सरकारले सुन्नु, युवराज तिनीहरूले खाइसके बिचरा, तिनले चाहिँ भाङ धतुरो खाएको बेला यस्तो जोस आउँदो रहेछ उनीहरूलाई।
त्यही भएर क्या युवराज सफललाई कतिपय व्यक्तिले भाङ धतुरो खायो भन्न थालिसक्यो यहाँ।
मलाई त 24 घन्टा यस्तो जोस आउँछ क्या, मेरो मनैबाट भित्रैबाट जोस जाँगर आउँछ, उत्साह आउँछ। हेर्नु कहिले म थकित भएको,
तपाईँ मान्छे हँसिलो, फेस कालो, भित्र पनि कालै छ क्या हो?
तपाईँको चाहिँ कालै छ कि क्या हो चेक गर्नुपर्छ, कहाँ छ त्यो पत्ता लगाउनुहोस्। तपाईँको मुटु तपाईँको मन चेक गर्नु होइन।
अब त गर्न दिनुहोस्, अब त छोडिदिनुहोस् भन्ने धेरैजनाले भन्न थालिसक्यो यहाँ।
यहाँ सुन, एउटा नेपालमा बसेर नेपालको संविधान दुईवटा पासपोर्ट हो
होइन, संविधान मान्नुपर्छ, कानुनी राज्यमा छ, हामी मान्नुपर्छ त्यो कुरो।
उसलाई जेल हाल्नुपर्छ भन्नु न त।
तर कतिपय कुरामा सब कोही व्यक्तिहरूलाई साँच्ची नै मौका पनि त दिनु पर्ला नि, पर्दैन?
कति होइन, नेपालको संविधानले उसै बलात्कारीलाई सच्चिने मौका दिउँ, भ्रष्टाचार केस हेरेर फौजदारी कसुर हो त्यो पनि पासपोर्ट पनि।
होइन, केस हेरेर हुन्छ नि त युवराजजी।
अमेरिकी नागरिक भएर नेपाली पासपोर्ट लिन पाइ मिल्छ? कहीँ छ यो दुनियाँमा?
रवि लामिछानेको आजको एउटा अभिव्यक्ति हेर्नुभयो होइन, उहाँको अभिव्यक्ति हेर्नुभयो,
तपाईँ रवि लामिछाने त्यो केटोको कुरा नगर्नु क्या, मसँग त्यो कुरै नगर्नु। तपाईँ अझै पनि सुन्नु,
ल ठिक छ, ल ठिक छ, हामी रवि लामिछानेको कुरा गरौँ।
अझै तपाईँ त्यो कुरा गर्नुहुन्छ नि, यो बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस् त्यो कुरा।
जस्तो रवि लामिछानेजीले आज मात्रै एउटा अभिव्यक्ति दिनुभएको छ। एकजना हाम्रो पत्रकार मित्रले युवराज सफलजी किन तपाईँको पछि लागेको भन्दाखेरि तपाईँको नामसम्म उहाँले लिन मान्नु भएन, किन त?
त्यो त किन लिएन त्यो केटोले किन लिएन मलाई किन सोध्नुहुन्छ?
तपाईँले युवा भन्दाखेरि तपाईँले अब्जेक्सन गर्नुभयो, तर तपाईँले केटा भनिराख्नु भएको छ, केटा र युवा
केटो हो, केटो जसले कानुन थाहा छैन, नियम थाहा छैन, होइन, देशको सिचुएसन बुझे छैन,
किन केटो फेरि? यो हिसाबले तपाईँले रवि लामिछानेले बच्चोको हिसाबको संज्ञा दिन थाल्नु भयो जस्तो लाग्यो।
फुच्चे त नभनौँ, मलाई मुद्दा हाल्ला नि केटोसम्म चाहिँ हो
युवा भन्दा तपाईँलाई अब्जेक्सन भयो, चित्त दुखाइ भयो।
होइन। राजनीतिक रूपमा चाहिँ ऊ केटो हो क्या, यसरी बुझौँ न। नेपालको राजनीतिलाई बुझ्ने सवालमा होइन, राजनीति गर्ने सवालमा ऊ नेता बनिसकेको छैन, त्यही भएर मैले भने। अब उहाँले किन मेरो नाम लिनु भएन, किन लिनुभयो त उहाँको कुरा हो। मलाई कसैले नाम लियोस् भने त्यो केटाहरूले नाम नलिएर के हुन्छ मलाई? कसैले नाम लियोस्, कसैले भगवान् होस् भनेको होइन।
पासपोर्ट पछि अब के केमा हाल्दै हुनुहुन्छ तपाईँले मुद्दा?
यो पासपोर्ट टुङ्गिन दिनु, त्यसपछि त आइहाल्छ त, छ भने आउँछ, नभए आउँदैन नि। अब बनावटी केस हाल्ने कुरा हो र भने प्रमाण
उहाँले भनिरहनुपर्छ लखटिरहेछन् लखटिरहेछन्, मलाई बाँच्न दिएनन्, बरु म धेरै भएछु, बरु मारिदिया हो भन्न थालिसक्नु भयो बिचरा उहाँले।
होइन। त्यो इमोसनल ब्ल्याकमेलिङ गर्ने मान्छे कुन दिन त्यहाँ त्रिशुलीमा हाम फाल्छ र केटोले, अनि युवराज सफलले गर्दा मऱ्यो भनेर त्यो सुसाइड नोट लेख्ने बेर छैन। तपाईँले सुरक्षा, तपाईँले सुन्नु सुन्नु, तपाईँले चाहिँ तपाईँको रवि लामिछाने शुभचिन्तकलाई भनिदिनुहोस् कि रवि लामिछाने सुसाइड गर्ला, कृपया नेपाल सरकारले अब कतिजना पुलिस परिचालन गरिदिनुहोस्, त्यो मान्छे केटो हाम फाल्न बेर छैन।
देश बनाउँछु भनेर उहाँ तीन भाइ एक जम्मा भइसक्नु भयो। उहाँ तपाईँले बाँच्न दिएपछि उहाँले त सुसाइड गर्यो भने त भोलिको दिनमा तपाईँ जेल जानु होला नि
है मैले उसलाई नेपाली नागरिक बनाइदिएँ हो, मैले गल्ती गरेँ त, मैले नेपाली नागरिक बनाइदिएँ। उसको जन्म दिने बाउ नभए कर्म दिने बाउ हो नि त, मलाई बाउ मान्नुपर्छ नि उसले त।
त। तपाईँले नेपाली नागरिक बनाइदिनु भयो।
रवि लामिछाने नागरिकता दिने मान्छे हो नि त। अहिले हामी नागरिकता बनाउनु पऱ्यो भने बाउले सिफारिस गर्नुपर्छ, बाउ भयो भने काका बाउ।
के रवि सफल हो त त्यसो भए?
हजुर, अनि त्यो थाहा छ।
रवि सफल हो त्यसो भए? वाहियात कुरा नगर्नु तपाईँ, मान्छे हाँस्छन् क्या युवराज सर,
अनि रविले नागरिकता मेरो कारण पायो कि होइन, हाँस्छन् भन्दैन नि, हो कि होइन भन्नु?
तपाईँको कारणले पाए होलान्, तर तपाईँ बाउ भएर त
अनि बाउ भएन, बाउ बाहेक अरूले नागरिकता दिन सक्छ? ल बाउ छैन भने काका बाउ जान्छ।
राम्रो हाँसी हाँसी जोक गर्नु जस्तो लाग्छ हो तपाईँको कुरा।
तपाईँ जेसै गर्नुहोस् न, अब जोकर बन्नुहोस् के भन्नुहोस् न, युवराज सफल त रियालिटी कुरा गर्छ त्यो। त्यसले नेपालको संविधानमा हेर्नुहोस्, अमेरिकाको मान्छे राष्ट्रपति बन्दैन, प्रधानमन्त्री बन्दैन भोलि मिल्छ? अनि मैले 2018मा मैले त्यागेको थिएँ रे, त्यो कुरा सर्वोच्चले पत्या भए त रिट त हामीले हार्थ्यौँ त, उहाँले जित्नुहुन्थ्यो त। अनि हावा कुरा गर्ने त रवि लामिछानेसँग चाहिँ कानुन व्यवसाय राम्रो नभएकै हो।
अब यो तपाईँको पासपोर्ट प्रक्रिया सक्ने बित्तिकै अब बहुविवाहको मुद्दा पनि हाल्ने होला तपाईँले, त्यसपछि अरू अरू कुद्ने होला
त्यो हुन त बिचरा केटोले मेरै तपाईँको चेलीबेटी लागेको छ, हेर्नुहोस् भन्नु के छ।
भन्दैछु नि।
अब बिहा दर्तै खारेज भयो होइन।
चेलीबेटी लागेको छ भनेपछि ज्वाइँ त छोड्नु पऱ्यो नि त, यति साह्रो खेदो खन्नु भएन नि।
युवराज सफलले नातावाद, कृपावाद, झोलेवाद, आफन्तवाद, फरियावाद हेर्दैन, सरी
अब भन्नुहोस्, अब आज मुद्दा दर्ता गर्नुभयो सर्वोच्चमा, फैसला कहिले हुन्छ?
हो। यो सर्वोच्चले जान्ने कुरा भोलि पेशी छ, ल आजको भोलि पेशी छ। हेर्नुहोस्
भोलि पेशी छ
भोलि 10 बजे
नेपालको न्यायालय सुध्रिसक्यो नि, आजको भोलि पेशी कहीँ सुन्नु भएको छ?
भनेपछि भोलि पेशी छ।
पेशी छ भोलि।
भोलि के हुन्छ होला भनिदिनुहोस् ठ्याक्कै।
अहिले त्यो सर्वोच्चको विषयमा बोल्दिनँ, तर हाम्रो रिट एक दिन न एक दिन जारी हुन्छ, यति कुरा भने।
तर यतिखेर रवि लामिछानेज्यू त चितवनमा भोट माग्न थालिसक्नुभयो त।
एउटा तपाईँलाई उदाहरण भनौँ, मेरो गाउँमा एउटा केटोले साह्रै बिहा गर्न हतार गरेर हेर्नुहोस्, बिहा गर्नु पऱ्यो भने चाहिँ आजै बिहा गर्ने, भोलि बिहा गर्ने, अब चाहिँ केटीको टुङ्गो पनि लागेको छैन, अब तपाईँको चाहिँ बिहे कति गते गर्ने पनि थाहा छैन, खबर गर्नु पनि थाहा छैन, घर गहना लुगा फाटो किन्ने पनि थाहा छैन, रत्तेउली नाचेछ मजा छ। ल म त रवि लामिछानेको पनि त्यस्तै हो, सब टुङ्गो भने उठ्ने नउठ्ने, बेहुलो कायम हुने नहुने, बाउबिहा लागेको मान्छे हो कि अथवा कुनै चाहिँ अनैतिकमा संलग्न भएको मान्छे कि भने जस्तो, त्यस्तै बेहुलो जस्तो अवस्था छ नि त। रवि लामिछानेको यहाँ तपाईँ केही चान्सै छैन।
तपाईँले भन्नुभयो मैले रवि लामिछानेलाई मान्छे बनाएँ, म रवि लामिछानेको बाउ हो भनेर भन्दै गर्दा यस्ता रवि लामिछाने जस्ता अन्य नागरिकता लिएको व्यक्तिहरू त धेरै छन् यही राजनीति
ए कतिजना छ? 5 जनाको ल्याउनु त अघि एउटा टेलिभिजनको मान्छेलाई थर्काएँ, ल 5 जनाको लिस्ट यहाँ लेखिदिनुहोस् ल, 5 जनाको ल मलाई प्रमाणसहित लेखिदिनु, हच्चो नगर्नुहोस्।
होइन। तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन र के अरे हामीले दिनुपर्ने तपाईँलाई 5 जनाको नाम?
अनि किन उठा त? हो ल्याउनु न, छ भने ल्याउनु न त नि, छ तपाईँसँग छ?
र यो रवि लामिछानेको जुन प्रमाण छ नि, रवि लामिछाने नागरिकता अथवा यो पासपोर्टको प्रमाण त्यो पत्रकारले दिएको हो त तपाईँलाई?
ए त्यो त उहाँकै पार्टीका मान्छे, लौ न हजुर नमस्कार, लौ न हजुर सिध्याउनु पऱ्यो भन्ने उनीहरूकै कार्यकर्ता आउँछन् हामी कहाँ।
अर्को पनि त परिरहेछ नि, मुद्दा विचाराधीन अवस्थामै छ। उनीहरू अरू अरू किन हेर्नुहुन्न तपाईँ?
कसको कसको यो पहिला सकौँ अनि एकैचोटि हेर्न के ठेकदार हो म?
तपाईँ त ठेकदार होइन, महाठेकदार भइसक्नु
तपाईँलाई ठेकै दिएको जस्तो भयो यहाँ त।
होइन, यो सकियोस् त्यसपछि हामी क्रमशः हेर्छौँ, यसमा कुनै आपत्ति छैन।
तपाईँलाई कतिपय व्यक्तिहरूले भनिरहेछन् यो रविकै पछाडि लाग्नु भएको छ, तपाईँ कोबाट पर्यो, कसै न कसैबाट परिचालित व्यक्ति हो भनेर भन्दा ठ्याक्कै भनिदिनुहोस्, तपाईँ कोबाट परिचालित?
एउटा भनाइ छ सर्पले सर्प खुट्टा देख्छ, उनीहरू परिचालितहरूले मलाई पनि त्यस्तै देखे नि। एउटा भाङ खाएको मान्छेले अर्कोलाई भाङ खाएको देख्छ, एउटा जडियाले अर्कोलाई जडिया देख्छ।
यदि तपाईँ परिचालित होइन भने अरूको किन हेर्नुहुन्न तपाईँ?
तर एउटा कुरो तपाईँको चाहिँ अरूको किन गरिने भन्ने कुरा जायज छ। यसमा मैले के भने तपाईँको चाहिँ पुसको 3 गते प्रधानमन्त्री कार्यालयमा रेणु दाहाल, तपाईँको चाहिँ हाम्रो अनुराधा कोइराला, सुजाता कोइराला, त्यसपछि आएर परमानन्द झा, राजेन्द्र महतो, देवेन्द्रराज कणेल, रेणु दाहाल लगायतको विषयमा मैले चाहिँ कारवाही गर्नु पर्यो। अनि नेपालमा रहेका नेपालीहरूमध्ये कतिले PR green card लिएका छन् त्यसको रेकर्ड माग गर्दै निवेदन दर्ता गरेँ। त्यो निवेदन 9-10 गते गृहमन्त्री चाहिँ रवि लामिछानेले बेपत्ता पारे। रेणुलाई बचाइदिएकै कारण प्रचण्डले आज तपाईँको चाहिँ रवि लामिछानेलाई क्लिन चिट दिएको अवस्था त्यो लेनदेन गर्ने हो।
भनेपछि तपाईँले यो गर्नुभएछ नि त, प्रधानमन्त्री कार्यालयमा तपाईँले निवेदन बुझाउनु भयो यी व्यक्तिहरूको चाहिँ छानबिन गरिपाउँ भनेर, त्यो अदालतमा जानुपर्ने होइन र?
हो हो हो,
तपाईँले अनि प्रधान
यस्तो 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 प्रहरीले गरेन, कसैले गरेन भने गरेन भनेर जाने हो नि त। रवि लामिछाने होइन होइन मेरो कुरा सुन, ए तपाईँले कुरै बुझ्नु भएन।
प्रहरीकोमा उसो भए तपाईँले निवेदन दिइसक्नु भएको छ।
सुन्नु, प्रधानमन्त्री कार्यालयमा मैले पुसको 3 गते पेस गरेँ, अनि 9 गते 10 गते गृहमन्त्री भएपछि रवि लामिछानेले त रेणु दाहालको पनि छ, त्यसपछि उहाँले चाहिँ त्यहाँ साटफेर गरेर त्यो डकुमेन्टै गायब पारिदिनु भयो। अब म फेरि त्यहाँ गएर चाहिँ कडी कडाउ गर्दैछु, फेरि अर्को निवेदन हाल्छु, पुलिसले गरेन सिडिओले गरेन भने गरेन भनेर चाहिँ क्लिन चिट दियो भने अनि सर्वोच्च जाने हो क्या, एकैचोटि मुद्दामा गएको होइन नि त। रविजीको पनि त पुलिसले नगरेपछि सर्वोच्चमा गएको हो नि त। त्यसले गर्दाखेरि पहिला त सम्बन्धित निकायमा जानुपर्छ, अब हामी त्यतातिर जान्छौँ एक नम्बर। अर्को कुरा त अब पहिला उनीहरूले मलाई जब फाइलै बेपत्ता पारेछ उनीहरूले, अब त्यो खोज्नु पऱ्यो, नभए फेरि अर्को निवेदन हाल्नु पऱ्यो।
कहिले जानुहुन्छ त ल भनिदिनुहोस्। वर्षौँ लाग्ला, दशौँ वर्ष बित्ला, खोज्दा खोज्दै धेरै त्यस्ता केसहरू छन्
होइन, युवराज सफल होइन, युवराज सफलले त्यसो गर्न दिँदैन। त्यसपछि अर्को कुरा भन्दैछु म, बुद्ध एयरमा काम गर्ने एकजना पाइलट अनुसाई जो 3वटा नागरिकता बोकेको मान्छे, उहाँले प्रहरी टेकु प्रहरीको डिएसपीको मिलोमतोमा त्यो केसलाई चाहिँ तपाईँको दबाइएको छ। त्यसमा खबरदारी गर्न अस्ति म पुगेको थिएँ, फेरि पनि हामी अगाडि बढ्दैछौँ। यस्ता धेरै अख्तियारमा गएर तपाईँको चाहिँ यो 5 वर्षदेखिको चाहिँ तपाईँको तामेलीका मुद्दाहरूका बारेमा हामीले जानकारी लियौँ। 46 सालदेखि बाँडेको अकुत सम्पत्तिहरू के अरे त्यो लिएका राज्यबाट लिएका स्रोत दोहन गरेकाको फिर्ता लिँदैछौँ हामी। त्यसपछि तपाईँको चाहिँ यो बालुवाटार प्रकरण, जग्गा प्रकरण, ललिता निवासको जग्गाको विषयमा चाहिँ हामीले प्रतिवेदन माग गरेका छौँ। हामीले नेपाल समाजवादी मोर्चाको नाममा युवराज सफल र यो टिमले चाहिँ हामीले धेरै कामहरू गरेका छौँ। यो कुरा चाहिँ तपाईँले गरेको कुराले गरे भनिदिनु पऱ्यो, तर रविकै पछि लाग्यो भन्ने चाहिँ होइन।
होइन, गर्ने प्रोसेसमा हुनुहुन्छ नि त,
होइन, भइसके, कति सम्पन्न
सम्पन्न भइसके
भइसकेका छन्। अब मिडियालाई भनेको छ, मिडियाले लेख्दैन, अब कोही 12 भाइ कोही 13 भाइ, मैले भनिसकेँ त।
ल भनिदिनुहोस् न त। अनि
अनि यही हो, हामीले काम अगाडि बढाएका छौँ। अब फेरि हामी फलो गर्छौँ। एकैचोटि चमत्कार हुँदैन नि त। नेपालको प्रशासनिक संयन्त्र तपाईँलाई थाहा छ, झारो टार्न खोज्छ। हामीले बल गरेर भए पनि काम गर्दैछौँ। रवि हाम्रो पहिलो र अन्तिम होइन, पहिलो हो, अन्तिम कुन कुन नाम अक्षरबाट टुङ्गिन्छ थाहा छैन,
भनेपछि कर्मचारी जान्छ। अब
जान्छ, यसमा ढुक्क हुनुहोस्।
युवराज सफल अब पोलिटिकल पढी होइन, कसले कहाँ कहाँ के के गर्दैछ त्यो सुराकी गर्दै सुराकी परिचालन गरेर उनले चाहिँ सुराकी
इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो टिपेर जानुहोस्, यो ब्युरोले अब सबै गतिविधि गरिसकेको छ।
कुन ब्युरो भन्दैन, ट्याक्कै भन्दैन।
इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो IIB।
त्यो तपाईँले कानुनी मापदण्ड पुरा गरेर त्यो संस्था तपाईँले दर्ता गर्नुभएको, परिचालन गर्नुभएको छ?
ए नेपाली ए त्यो है तपाईँले सोध्ने कुरै होइन नि, यो त अब कुनै निकायले सोद्धा त्यतिखेर म भनौँला।
कसले सोध्ने त?
अहिले नेपाली माटोमा छ, हामीले कानुन हातमा लिएका छैनौँ। स्टडी गरेर नेपाल सरकारलाई, गृह मन्त्रालयलाई, अदालतलाई लौ हजुर यो यस्तो आछ गरिदिनुहोस् भनेको छौँ। हामी कुनै कानुन हातमा लिने कुनै दुनियाँ धन्दा हामी गर्दैनौँ, खोज तलास गर्छौँ होइन, त्यसलाई चाहिँ हामी सरकारको बिचमा पुर्याउँछौँ।